नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई खसीको पक्कु मासु बनाएर देखाउँछु। यो चाहिँ प्राय दशैंको बेलामा बनाइने विशेष नेपाली रेसिपी हो। यो पक्कु मासुलाई चाहिँ लामो समयसम्म राखेर खाने हुँदा यसलाई चाहिँ विशेष तरिकाले बनाइन्छ। खसीको पक्कु मासु बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु 2 केजी खसीको मासु। यसलाई चाहिँ म्यारिनेट गर्नुपर्ने हुन्छ। यसको लागि मैले यो मासुमा राखेँ बेसार, नुन स्वादअनुसार, अनि त्यस्तै मैले यो होममेड मसाला राखेँ। यो होममेड मसाला चाहिँ मैले विशेष गरेर मासुको लागि बनाएको हो। मैले यहाँहरूलाई यो मसालाको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा सेयर पनि गरेको छु। यदि यहाँहरूले चाहिँ रेगुलर मसाला युज गर्दै हुनुहुन्छ भने 2 टेबल स्पुन जिरा धनियाँ पाउडर अनि 2 टेबल स्पुन गरम मसाला पाउडरको युज गर्न सक्नुहुनेछ। त्यसपछि अब यसमा मैले राखेँ मरिचको धुलो, रातो धुलो खुर्सानी, 4 टेबल स्पुन जति काँचो तोरीको तेल, अनि त्यस्तै मैले एउटा कागतीको रस राखेँ। मासुलाई म्यारिनेट गर्दाखेरि कागतीको रस अथवा कुनै अमिलो चिज राख्यो भने यसले मसलालाई मासुको भित्रसम्म जानलाई मद्दत गर्छ। यसले गर्दाखेरि मासुमा एकदमै मिठो स्वाद आउँछ। तर यदि यहाँहरूले मासुलाई म्यारिनेट गर्दाखेरि अमिलो चिज राख्ने गर्नुभएको छैन भने नराख्नु भए पनि हुन्छ, यो चाहिँ अप्सनल हो। अब यो सबैलाई राम्रोसँग मोल्नुपर्छ। मसला राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर 5-6 घन्टाको लागि राख्नुपर्छ। यसरी मसला मोलेको मासुलाई जति धेरै बेरसम्म राख्यो त्यति नै यसको स्वाद बढ्छ। अब 5-6 घन्टापछि यो मासु चाहिँ पकाउनको लागि रेडी भइसकेको छ। म चाहिँ यो पक्कु मासु कसौडीमा बनाउन गइरहेको छु। यदि यहाँहरूसँग कसौडी छैन भने कुनै पनि बाक्लो भाँडामा बनाउनु भए हुन्छ। यहाँहरूले चाहिँ पक्कुलाई तेल नराखिकन यत्तिकै कसौडीमा राखेर पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यसमा तोरीको तेल राखेँ। त्यस्तै मैले यसमा ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी अनि यो तेजपत्ता पनि फुराएँ। यसरी ल्वाङ, सुकुमेल, अलैँची र तेजपत्तालाई तेलमा फुराएर मासु बनाउँदाखेरि चाहिँ यसले मासुमा मिठो स्वाद दिन्छ। त्यसपछि अब यसमा यो मसला मोलेको मासु राख्ने। यहाँहरूले पक्कु मासुलाई घिउ अथवा बोसोमा मात्रै पनि बनाउन सक्नुहुनेछ। यो बनाउने तरिका चाहिँ ठाउँ विशेष फरक हुन्छ। र अब यसलाई एकपटक चलाउने। त्यसपछि अब यो मासुलाई कभर गरेर लो मिडियम फ्लेममा 30 मिनटको लागि पकाउनुपर्छ। यदि यहाँहरूले पातलो भाँडामा पक्कु बनाउँदै हुनुहुन्छ भने प्रत्येक 10-10 मिनटमा यसलाई चलाउनुहोला। तर यदि भाँडा बाक्लो छ भने यसलाई चलाउनु पर्दैन, 30 मिनटको लागि यत्तिकै राख्न सकिन्छ। पक्कु मासुको विशेषता भनेको यसलाई मधुरो आँचमा छोपी छोपी पकाउने हो। साथै पक्कु मासुमा प्याज, अदुवा, लसुन र पानी भएको चिज राख्नु हुँदैन। 30 मिनटपछि यसलाई एकपटक चेक गरौँ। यसबाट चाहिँ मजाले पानी निस्केको छ। अब यसलाई फेरि पनि कभर गरेर अर्को 20 देखि 25 मिनटको लागि पकाउनुपर्छ। अब यो पक्कु मासुलाई एकपटक चेक गरौँ। यो चाहिँ यत्तिको बनेको छ। हाम्रो यो पक्कु मासु चाहिँ रेडी भइसकेको छ। यसरी बनाएको पक्कु मासुलाई यहाँहरूले महिना दिनसम्म राखेर खान सक्नुहुनेछ। यदि यहाँहरूसँग फ्रिज छैन भने पनि यसलाई 15-20 दिनसम्म राखेर खान सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो पक्कुको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.